गर्दछु। यहाँ बाहिरको दर्शकहरूलाई अलिक डिस्टर्ब भएको कारणले गर्दा।
आमा, ब्याड लकको है, यो चाहिँ बाहिर हान्यो भाइले।
सिलगढी एफसी। बाङ्गो हानिदिएको छ है। रड्डी गऱ्यो त पहिल्यै है।
अब चाहिँ अर्जुन धाराको पालो है। नेपालको प्लेयर्स हेर्न सक्नुहुन्छ है। उहाँ चाहिँ अहिले सिलगढीको खेलाडी हुनुहुन्छ है। बिएससी 20 नम्बर, उहाँ चाहिँ सिलगढीको खेलाडी हुनुहुन्छ है। दामी दामी। दामी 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 गोल, दामी गोल। उहाँले चाहिँ अहिले गोल हानेको है, उहाँ हो। उहाँ चाहिँ अहिले नेपालको खेलाडी हुनुहुन्छ है। उहाँको चाहिँ सुट आउट गर्ने टाइम हो। अब हेर्नुहोस्, उहाँको 8 नम्बर नेपालको अर्जुन धारा प्लेयर। दामी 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 भाइ। हेर्नुहोस्, सिलगढीको प्लेयर्स, 10 नम्बरको पालो है। अब चाहिँ 10 नम्बरको अघि तपाईँले खेला हेर्नुभयो होला है। गेममा पनि अघि उहाँले एकदम दमदार सट चाहिँ हान्नुभएको थियो है, तर त्यो बल चाहिँ पोस्टमा ठोकेर चाहिँ बाहिर गएको थियो है। उहाँ भाइ हुनुहुन्छ, हेर्नुहोस् उहाँको सट कस्तो लाग्छ। आम वा। वा वा वा, दामी। टार्गेट चाहिँ हानेको।
जुन जग्गामा हाने त्यहीँ गयो थियो नि है।
भाइ, यता हेर।
हेलो भाइ।
कस्तो लाग्यो तपाईँहरूलाई सट है, कमेन्ट मार्फत तपाईँहरूले भन्न सक्नुहुन्छ। सिलगढी खेलाडी 10 नम्बरको। अब चाहिँ आयो अर्जुन धाराको पालो है, 9 नम्बर नेपालको हुनुहुन्छ उहाँ। हेर्नुहोस्, अब उहाँको तपाईँहरूलाई कस्तो लाग्छ है, उहाँको पनि भन्नु होला है। उहाँको सट हेर्नुहोस्। दामी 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 दामी। किप्परको हातमा चाहिँ लागेको थियो है, तर यो गोल किप्परको हातमा लाग्दै लाग्दै पनि पोस्टभित्र छिर्न सफल भएको छ दर्शकवृन्द है। तपाईँहरूलाई भाइको सट कस्तो लाग्यो कमेन्ट मार्फत भन्नुहोला दर्शकवृन्द। उहाँ चाहिँ नेपालको गोलकिपर हुनुहुन्छ है। हेर्नुहोस्, उहाँ चाहिँ सिलगढीको 15 नम्बर खेलाडी।
फ्ल्यास लाइट अन नगर्ने।
कहाँ फ्ल्यास लाइट छैन? हेर्नु। ओ, ओ, फेरि पनि मिस्टेक हाने है।
भनेदेखिलाई चाहिँ नेपाल अर्जुन धारा विजय भएको
नेपाल अर्जुन धारा विजय भएको छ दर्शकवृन्द है। भाइको प्रहार राम्रो थियो तर त्यही हो,
र गैर बाबा एफसी अर्जुन धारा 5 नेपालको आज
खेलामा कोही बेला यस्तो हुन्छ होइन। भाइको राम्रो प्रहार थियो तर त्यो बाहिर गयो है। भाइ नेपालको है एकदम। कस्तो लाग्यो भाइलाई आजको?
नेपालको जित भइसकेको छ।
दामी है, ठिकै छ भाइ, हुन्छ ल। हाम्रो यता अमनजी हुनुहुन्छ, एकदम राम्रो लाग्यो मलाई चाहिँ भाइहरूको खेलाडुला है। अब एकदमै रोमाञ्चक थियो, लास्टमा आएर पेनल्टी भयो होइन।
र अझै यहाँहरूको दुईजना दर्शकहरू एकछिन तपाईँहरू बसिदिनुहोस्।
एकदम राम्रो।
अझै खेलाको
मलाई चाहिँ पर्सनल्ली चाहिँ पेनल्टी होस् भनेर म चाहिँ चाहन्छु होइन। दर्शकवृन्दहरूले चाहिँ चाहँदैन प्रायः जस्तो होइन। अब अझै दुईवटा पेनल्टी चाहिँ रहेको छ होइन। एकदम मलाई चाहिँ राम्रो लाग्यो। हुन्छ दर्शकवृन्द, तपाईँहरू पनि इन्जोय गर्नु होला। Bye bye. दर्शकवृन्द, यो नेपालको प्लेयर्सले अब हान्दैछ है। उहाँ चाहिँ 10 नम्बर अर्जुन धाराबाट हुनुहुन्छ। दामी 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 भाइ दामी। अहिले चाहिँ एकदम अब चाहिँ अर्जुन धारा एफसी विजय भइसकिसकेको छ।
गैर बाबा एफसी अर्जुन धारा 5 नेपालको
हुन्छ दर्शकवृन्द, ल ल भाइ ल।
जित भइसकेको छ। 5 तारिकदेखि सेकेन्ड राउन्डको खेला सुरु हुनेछ र सेकेन्ड
हेर्नुहोस् क्राउड कस्तो लाग्यो तपाईँहरूलाई?
मैले सोचेको थिएँ सिलगढीले जित्छ भन्दै थिएँ कि पेनल्टीमा।
राउन्डमा पहिलो खेला बागची ब्रदर म्युजिक क्लब भर्सेस सिलगढी युनाइटेड क्लबको भिडन्त हुनेछ र सम्पूर्ण दर्शकहरूलाई 5 तारिक
मैले भनेको थिएँ नेपालले जित्छ, किन जब त्यो उयो भयो नि त्यो त ब्याड लक हो नि त मान्छेको, त्यस्तो पोस्टमा ठोकेर आउनु भनेको।
मैले भनेको चाहिँ
सेकेन्ड राउन्डको खेलामा सम्पूर्ण दर्शकलाई समयमा नै यस खेल मैदानमा आइदिने हामी निवेदन गर्दछौँ।
भयो भन्दै थिएँ। हामी लाइभमा देख्न
ल हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरूले अहिले चाहिँ यहाँ पानीघट्टा ग्राउन्डबाट चाहिँ निस्किँदैछ दर्शकवृन्दहरू है।
भने कि
आजको भिड चाहिँ हेर्नु होला दर्शकवृन्द।
ए।
र आजको।